रबि लामिछानेको ज्यान बचाउनु पर्यो हामीले भनेर अहिले ठुला ठुला व्यक्तिहरू समेत लागिसक्यो। हेर्नुहोस्, यिनले त अब ज्यानै लिन पनि सक्छन् भन्ने हिसाबले चाहिँ अब रबि लामिछानेको ज्यान बचाउनु हाम्रो धर्म हो भनेर समेत सोसल मिडियामा मैले चाहिँ स्ट्याटस देखिरहेको थिएँ आज, लामा लामा स्ट्याटस। हेर्नुहोस्, सुरक्षाकर्मीका पूर्व अफिसरहरूको चाहिँ मैले देखेको स्ट्याटस हेर्नुहोस्। भनिसके पछाडि यिनीहरूले के गर्न खोज्दैछन्? अझै आज त काठमाडौँ ल्याउने कुरामा पनि काठमाडौँमा प्रदर्शन हुने भन्ने डरले हेर्नुहोस्, अहिले त पोखराबाट कति बेला प्लेनमा कुन प्लेनमा भन्ने नै चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरेको छैन अरे। मलाई लाग्छ साँझ परिसके पछाडि उनलाई काठमाडौँ ल्याउने हुनसक्छ।
टिकटै पाइएन भन्ने कुरा आइरहेछ।
हो, बाहिर टिकट पाएन भन्ने हेर्नुहोस्, तर कुन प्लेन हो कुन फ्लाइट हो नि त्यहाँ चाहिँ जानकारी गराएको छैन।
ए रबि लामिछानेलाई आज ल्याउने भनेको त्यो प्लेनको टिकट नपाएर होइन कि यहाँ आन्दोलन हुन्छ भने डरले सरकारले,
काठमाडौँमा उनका समर्थकहरूले हो, समर्थकहरूले, रासोपाले होइन, उनका समर्थकहरूले, सहकारी पीडितहरूले आन्दोलन गर्छन् र त्यो आन्दोलनले चाहिँ तपाईँको चाहिँ अर्को जनआन्दोलनको सिर्जना गर्न सक्छ भनेर त्यो डरले कुन फ्लाइटमा जाने पनि ठेगान छैन, त्यहाँ एयरपोर्टमा ल्याएर उनलाई राखिरहेछ।
तर रासोपाले त आन्दोलन गर्दिन भनेर ब्याक भइसकेको छ। ए काठमाडौँमा त्यस्तो सम्भावना छ, रबि काठमाडौँ ल्याउँदै गर्दा त्यो आन्दोलन जुन आन्दोलनले अर्को जनआन्दोलनको झल्को दिने, त्यस्तो देख्नुहुन्छ सम्भावना त सम्भव छ।
मैले के भने सरकार चाहिँ त्यसरी आतङ्कित भयो क्या। हे आन्दोलन हुने नहुने अर्को कुरा छ, हेर्नुहोस्, आन्दोलन हुने नहुने हो, आन्दोलन हुने नहुने होइन, आन्दोलन हुँदा पनि स्वतःस्फूर्त सडकमा उभिएर मात्रै गरेका छन् नि त प्ले कार्ड लिएर।
त्यसै डरायो, मनको बाघले खायो।
हेर्नुहोस्, ढुङ्गा मुढा हुँदैन त्यो पनि थाहा छ, तर सरकारलाई वनको बाघले खाओस् नखाओस् मनको बाघले खाइसक्यो। त्यस कारणले हो रबि लामिछानेले भने बाघ हो बाघ, खोरमा राख्दैमा स्याल हुँदैन, त्यही भएर भने बाघदेखि यिनीहरू डराइसक्यो क्या, खोरमा राखेको बाघदेखि डराइसक्यो यिनीहरू थुरुरु भएर। हेर्नुहोस्, अनि उनी निस्किसके पछाडि यिनीको के हालत होला?
मनिष झाले रबि लामिछानेको पत्र भन्ने हिसाबले सार्वजनिक गरे एउटा स्ट्याटस, लामो स्ट्याटस सन्देश भनेर। विभिन्न मिडियाहरूले चाहिँ मिडिया ट्रायल गर्न खोज्यो। म हिरासतमा बसेको कुरा पनि सत्य हो, त्यो चेकहरू सिग्नेचर गरेको विषयमा जुन हिसाबले मिडियाहरूमा आइरहेछ यो विषयमा चाहिँ कतिपय भ्रम सिर्जना गर्न खोजियो। पहिला म बाहिर हुँदा पनि यो विषयमा जुन मिडियाले जुन हिसाबले मिडिया ट्रायल गर्छ यसको केही बुझाउन जनतालाई पनि खोज्या हो, तर मलाई न्यायालय र जनताप्रति चाहिँ भरोसा छ, यो मिडिया ट्रायल चाहिँ अलि बढी भयो भन्ने किसिमले त्यो आभास दिलाउनु भयो भन्ने आशयले उनले स्ट्याटस लेखे।
त्यो त मैले तपाईँलाई हिजो भनेको थिएँ नि, यो 12 बाहरू र 12 भाइहरूले हेर्नुहोस् जुन हिसाबले यो अतिरञ्जित गरेर हेर्नुहोस्, बाहरू मिडियामा गएर बोल्ने, हेर्नुहोस् सन्दर्भै नपरेका ठाउँमा पनि सहकारीको प्रकरण ल्याउने, जागरण सभा भनेको छ, रबि लामिछानेको विषयमा चाहिँ धारे हात लाग्छ। हेर्नुहोस्, अनि 12 भाइ चाहिँ नभएका डकुमेन्टहरू चाहिँ ल्याएर एआईको चाहिँ प्रविधिको दुरुपयोग गरे हो कि एआईबाट चाहिँ स्क्यान गरेर चाहिँ निकाले हो कि त्यो के गरेको हो, त्यसरी चाहिँ उनलाई खेद्ने। त्यहाँदेखि मैले तपाईँलाई हिजै भनेको थिएँ, यो 12 भाइहरू र बाहरू रहेसम्म हेर्नुहोस् यो देश अझै चाहिँ तपाईँको चाहिँ अन्यलमा जान्छ, अझै अन्यलमा जान्छ। तर उनले भन्दै नभनेको कुरा कसरी थाहा पारे यिनीहरूले के? अनि त्यहाँ बहस भइरहँदाखेरि अनि त्यो 12 भाइको चाहिँ त्यहाँ पत्रकार भित्रै थियो कि क्या? हेर्नुहोस्, भित्रै थियो, सुनिरहेको थियो उसले, हुँदैन भएको कुरा चाहिँ तपाईँको चाहिँ लेखिदिने। हिजो पनि त्यही गरे होइन, छविलाल जोशीको हुँदै नभएको बयान सुद्धा छापिदियो। हेर्नुहोस्, कसैले कारवाही गर्न सकेन फेरि उसलाई, तर कारवाही हुन्छ, हेर्नुहोस् हुन्छ एक दिन कारवाही। त्यो सब हामीले चाहिँ राखेका छौँ क्या प्रमाण। ती सब प्रमाणहरू कसले कसरी खेदेका छन्, अनर्गल प्रचार, झुटा प्रचार गरेर राजनीति सिद्ध्याउने हिसाबले हेर्नुहोस्, र उनको चाहिँ तपाईँको चरित्र हत्या गर्ने हिसाबले कसले प्रसारण गरेको छ, कसले चाहिँ तपाईँको चाहिँ झुटा चाहिँ तपाईँको न्युजहरू बनाएको छ, कसले बोलेको छ, त्यो सब हिसाब किताब छ। एक दिन त्यसको चाहिँ तपाईँको चाहिँ चुक्ता त हुन्छ हुन्छ क्या।
एमालेका फेरि अर्का नेता, एकजना नेताको 96 करोडसम्मको हिनामिना भनेर आइसक्यो विभिन्न सञ्चार माध्यमहरूमा। ऋषिकेश पोखरेलको पनि केस आछ, धनराज गुरुङ एकातिर छन्। यो केसहरू छरपष्ट भइरहेछन् नि। यसमा पनि जुन हिसाबले कङ्ग्रेसले सरकारको सहकार्यता भए पनि गिरिबन्धु लगायतका विभिन्न काण्डहरूमा चाहिँ हामी मौन बस्दैनौँ भनेका थिए, तर उनीहरूको पनि पछिल्लो समय मौनता देखिन्छ।
हो,
जापान प्रकरण, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हेर्नुहोस् है, अहिले तपाईँले ठ्याक्कै भन्नु भइहाल्यो, एमाले नेता देवी प्रकाश भट्टचनमाथि 97 करोड सहकारीको पैसा अपचलन गरेको काण्ड आयो। हेर्नुहोस्, यो अब यो पनि खै अनुसन्धान संसन्धान केही छैन। हेर्नुहोस्, अरू पार्टीको भइदिए भए के हुन्थ्यो? अब मानव तस्करको आरोपी लागेका लीला बडलेले त उन्मुक्ति पाइहाले, हिजोबाट 16 दिनको दिन उनले उन्मुक्ति पाए। अब ऋषिकेशको कुरा त्यही छ। हेर्नुहोस् है, अब यी सबै कुरामा चाहिँ तपाईँको चाहिँ यसरी नै चाहिँ पार्टीको अध्यक्ष, पार्टीका नेताहरूले ढाकछोप गर्दै होइन चाहिँ तपाईँको आफ्ना जोगाउँदै हिँड्ने हो भने मिसन 84मा एमाले शून्यमै झर्छ र त्यति बेलै त्योभन्दा अगाडि नै हुनसक्छ त्यो तपाईँको चाहिँ दुई तिहाईको प्रधानमन्त्री बनेको शेख हसिनाको हालत के भयो, नेपालमा पनि त्यही हुनसक्छ।
कङ्ग्रेसको मौनतालाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसका महामन्त्रीहरू अहिले छ कि छैनन् जस्तो छ, देशभित्रै छन् कि देश बाहिर छन्, कता हो बुझिएन। हिजो रबि लामिछाने प्रकरणमा देखाइदिउँ देखाइदिउँ प्रमाण कति करोडको कि अरबको देखाइदिउँ, आफै उपस्थित भएर हस्ताक्षर गरेर माग फारम भरेर देखाइदिउँ भन्नेहरू त्यति बेला के भन्थे भन्दा हामी गठबन्धनमा त छौँ तर गृहमन्त्रीको कुरा हामी उठाउँछौँ, हामी गठबन्धनमा छौँ बालमन्त्रीको कुरा उठाउँछौँ, बाँसबारीको कुरा उठाउँछौँ, टिकापुरको कुरा उठाउँछौँ भन्नेहरू आज आफै चाहिँ उठेका छन् कि चिर निन्द्रामै चाहिँ तपाईँको चाहिँ सिद्धिसके, उठेका छन् कि चिर निन्द्रामै हो अहिलेसम्म। हेर्नुहोस् कि उठ्नै भएको छैन, भुसुकै हो कुम्भकर्ण निदाइमा उहाँहरू, खै त उहाँहरूलाई पोल्दो रहन्छ। अझै म सुन्दैछु गृहमन्त्रीको लाइनमा कुद्नु भएको छ अरे उहाँहरू। हेर्नुहोस्, त्यही गर्दा यो सबै के भन्दा अवसरवादीको झुन्ड रहेछ। हेर्नुहोस्, यो अवसरवादीको झुन्डका चाहिँ तपाईँको चाहिँ कुरा पत्याउने हो भने
गगन थापा त अब गृहमन्त्री बन्दै भनेर विभिन्न सञ्चार माध्यमहरूमा ग्याङ पनि सुनिन्छ, समाजमा पनि, र रबि लामिछानेलाई जेल यात्रा यो सुन्ने रहेछ पछिल्लो समय त।
अब मैले पनि सुन्न चाहिँ उनी गृहमन्त्री हुँदै भन्ने सुनेको छु, कसरत पनि अब शक्ति केन्द्रहरूले राम्रै गरेका छन् रे भन्ने पनि सुनेको छु होइन। तर यसपालि पनि उनको गृहमन्त्री बन्ने सपना अधुरै हुनसक्छ। किन भन्दा उनी गृहमन्त्री बन्नुभन्दा अगाडि नै प्रधानमन्त्रीकै जाहिर गयो भने के गर्ने? हेर्नुहोस्, गृहमन्त्री एउटा मात्रै गगन थापा मात्रै एक थान मात्रै बनाउनु त मिल्दैन होला। हेर्नुहोस्, मिल्ने भए तिनीहरूले बनाउँथ्यो होला। र त्यही भएर नै चाहिँ तपाईँको उहाँहरू चाहिँ गृहमन्त्रीको लाइनमा भएको कारणले गर्दा अलिक चुक्क नबोलेर बसेको हुनसक्छ। तर यसको हिसाब किताब चाहिँ जनताले 84मा दिन्छ। चुनावमा चाहिँ हिजो किन नबोलेको, अरूलाई पर्दा किन भुकेको, आफ्नो चाहिँ गठबन्धनभित्र पर्दा किन नबोलेको, चुप्प लाएर बसेको भन्ने कुरा त भोलि त चुनावमा उठिहाल्छ नि। हेर्नुहोस्, जनता अहिले यति चाहिँ तपाईँको सचेत छन् कि यी सब अर्काइभहरू चाहिँ टिकटकमा काटेर हाल्छन् र यिनका सबका बायोडाटा निकाल्छन् त्यहाँ चुनावको बेलामा। त्यस पछाडि यिनले जति ढाँटे पनि जति लुकाए पनि यता टालो यता वाङ्गै, यता टालो यता वाङ्गै, यता टालो यता वाङ्गै, यिनका सबै चाहिँ कर्तुतहरू चाहिँ तपाईँको देखिन्छ। त्यस कारणले गर्दा त्यति बेला हो हामीले यिनीहरूलाई सबक सिकाउने। त्यही भएर मैले के भनिरहेको छु भन्दा निर्वाचनको एक दिन चाहिँ जनता स्वतन्त्र भइदिनुपर्छ। हेर्नुहोस्, अरू दिन पार्टीको झन्डा बोक्नुहोस् के बोक्नुहोस् मतलब भएन, तर मतदान गर्ने दिन चाहिँ एक दिन त्यो 2-3 मिनटको समय तपाईँ स्वतन्त्र भइदिनु भयो भने नेपालको 50% समस्या समाधान हुन्छ। 50%, बाँकी 50 त नयाँ आउनेले समाधान गरिहाल्छ।
तर
तर यो देशको 50% समस्या भनेको एमाले काङ्ग्रेस र यो 12 भाइ हो। हेर्नुहोस्,
एमाले कङ्ग्रेसले के भनिरहेछन् भन्दा रासपा र वैकल्पिक राजनीति नयाँ विकल्प गर्छु भन्ने स्वतन्त्र उठ्नेहरूले अहिलेको जुन स्थानीय चुनाव छ एक ठाउँमा जितेर देखाए हुन्छ नि त, किन ठुला कुरा गर्नु पर्यो भनेर चुनौती दिइरहेछन्।
अब यस्तो छ, यसमा त्यो निर्वाचनमा जनताको हातको कुरो हो होइन, गोप्य मतदान हुन्छ। अरू उहाँहरूको एउटाको पार्टीको हातमा गृह मन्त्रालय छ, अर्को पार्टीको हातमा प्रधानमन्त्री छ, त्यही अनुसार उहाँहरूले कर्मचारीको बाँडफाँड गरे होला। यहाँ मतपेटिका बोकेर कुद्ने चलन छ, बुथ क्याप्चर गर्ने चलन छ, मरेको मान्छेले भोट हाल्ने चलन छ, के चलन छैन भन्नु नि। हेर्नुहोस्, धनराजै गुरुङको विषयमा पनि एमाले प्रचार गरे होइन।
84मा पनि त्यो इतिहास नदोहोरेला भन्न कहाँ सकिन्छ त नि, सरकार त यही कन्टिन्यू हुन्छ।
त्यस कारणले गर्दा हो स्थानीय तहको निर्वाचन, यो उपनिर्वाचनलाई मान्छेले त्यति अहिले चाहिँ प्राथमिकता राखेको छैन क्या। हेर्नुहोस्, मुख्यत भनेको केन्द्रीय सरकार बनाउने जो निर्वाचन हुन्छ 84को निर्वाचन त्यति बेला हो। हेर्नुहोस्, यो अहिलेका निर्वाचनका केही चाहिँ मतलब छैन। त्यही पनि यो निर्वाचनभन्दा 4 दिन अगाडि मात्रै रबि लामिछाने हिरासत मुक्त भयो भने यिनी सबका जमाना जफत हुन्छ, अरू पार्टीका सबका जमाना जफत हुन्छ। के कुरा गर्नुहुन्छ तपाईँ? त्यही भएर डरले त यिनीहरूले चाहिँ हिरासतभित्र राखिरहेछन्, जनतालाई चाहिँ भ्रम सिर्जना गरिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि यो सबै वाहियात कुराहरू हो। म अझै पनि के भन्छु भन्दा काङ्ग्रेस एमाले भनेको देशको राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्या र यी 12 भाइहरूलाई, यी बाहरू र 12 भाइहरूलाई जबसम्म जनताले पाखा लाउँदैनन् तबसम्म चाहिँ तपाईँको चाहिँ देश झन् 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 कङ्गालको बाटोमा जान्छ। तपाईँ हामीले भने जस्तो राम राज्य होइन, हरामहरूको राज्यको सुरुवात हुन्छ। त्यस कारणले गर्दा जनता सुध्रिनु जरुरी छ, जनतामा चेत आउनु जरुरी छ। कति चाहिँ तपाईँको चाहिँ दारूमा र चाहिँ तपाईँको चाहिँ मासुमा अचेत भएर भोट हाल्छौ। हेर्नुहोस्, त्यहाँदेखि अचेत भएर भोट हाल्यो भने अझै पनि चाहिँ तिम्रा अहिलेसम्म त छोरा मात्रै, भोलि त नातिहरूले पनि देश छोड्न पर्ने हुनसक्छ। हेर्नुहोस्, अब कोशी प्रदेशको मन्त्री होइन, त्यसमा पनि आन्तरिक मामिला तथा कानुन मन्त्री, त्यो भनेको गृह तथा कानुन मन्त्री हो।
कानुन मन्त्री,
हेर्नुहोस्, जसले कानुन बनाउनु पर्ने थियो प्रदेशमा, जसले कानुन प्रदेशको शान्ति सुरक्षाको व्यवस्था मिलाउनु पर्ने थियो, जनताको जीवधनको सुरक्षा गर्न पर्ने थियो, ऊ मन्त्री नै आफू संलग्न भएर आफ्नै पार्टीको कार्यकर्ता, आफ्नै पार्टीको चाहिँ तपाईँको चाहिँ मानव तस्करलाई प्रयोग गरेर बिक्री वितरण गर्यो, जापान पुर्याउनलाई सहयोग गर्यो। त्यति मात्रै गरेन, उनले चाहिँ तपाईँको एयरपोर्टमा फोटो पनि खिचाए सबैसँग बसेर, तस्करहरूसँग बसेर, मन्त्री जस्तो मान्छेले। हुँदै नभएको, जापानमा हुँदै नभएको कल्चरल प्रोग्राम भनेर उनी गए र प्रदेशका उनको चाहिँ तपाईँको चाहिँ मन्त्रालय अन्तर्गतका सचिवहरूले समेत नजानु यो हुँदैन भन्दा भन्दै पनि उनलाई अब पैसाको प्रलोभन देखायो कि के देखायो, उनी गयो। जापानले उनलाई फिर्ता पठाइदियो। हेर्नुहोस्, के कार्य गर्यो, के कार्यक्रम हो भन्यो, कार्यक्रम सार्यक्रम के छैन, अक्क नबक्क भयो यिनीहरू। त्यस पछाडि घोक्रो ठ्याक लाएर लहट्यो। हेर्नुहोस्, र आइसके पछाडि जो युवाहरू 3 जना उनीसँगै गएका थिए, उनीहरूलाई एयरपोर्टमा हतकडी लगाइयो। अहिले पनि उनीहरू जेलमै छन्, हेर्नुहोस्, हिरासतमै छन् उनीहरू। तर मन्त्रीलाई चाहिँ केही दिन पछाडि तपाईँ हामीले नै आवाज उठाइसके पछाडि बाध्य भएर सरकारले मुख खोल्यो र मन्त्रीलाई घरमै गएर पक्राउ गरेर ल्यायो। 16 दिनको दिन उनलाई चाहिँ मुद्दै नचलाउने भनेर सरकारी वकिल कार्यालयले निर्णय गर्यो। उनीमाथि मुद्दै चलेन। अब यसले के देखायो भन्दा जो बेचिँदै थियो, बेचियो भनौँ न, पैसा पनि बुझिसक्यो नि, बेचियो, ऊ जेलमा पनि पर्न पर्ने भयो। 11 जना अहिले हिरासतमा छ। हेर्नुहोस्, तर जो कानुन बनाउने ठाउँमा छ, सांसद हो, जनताको जनप्रतिनिधि हो, र ऊ आफै संलग्न भएर नाइकी भएर, हेर्नुहोस्, नाइकी भएर हो नि, नाइकी भएर म बेच्न सक्छु भनेर चाहिँ लया छ। उसलाई चाहिँ तपाईँको चाहिँ उयो गर्न नमिल्ने, मुद्दै चलाउन नमिल्ने भनेर छोडिसके पछाडि, अब हो नपर्ने भनिसके पछाडि
मुद्दै चलाउन नपर्ने, किनकि उहाँहरू जाँदा सँगै जानुभएको रहन्छ, सिसी क्यामेरा फुटेजमा देखिएन अरे एयरपोर्टमा उहाँहरू उहीँ जानुभएको। र जापानमा त्यो घटना भइसकेपछि मन्त्रीले नै म्यासेज गर्नुभएको, नेपाल प्रहरीलाई सहयोग गर्नुभएको भएको कारणले उहाँलाई मुद्दा चलाउन नपर्ने।
अब हेर्नुहोस्, हो यस्तो कुरा आयो होइन। त्यस कारणले गर्दाखेरि अब यो कति समयसम्म यिनीहरूले यो हद पार गर्लान् के, हेर्नुहोस्, कति समयसम्म चाहिँ यिनीहरू टिक्लान् के। आफ्नै पार्टीको नेतालाई आफ्नै पार्टीको मानव तस्करले मन्त्रीको नेतृत्वमा लगेर बिक्री वितरण गर्न खोजेको छ भन्ने कुरा सामाजिक सञ्जाल मिडिया सबै ठाउँमा आयो। हेर्नुहोस्, अनि फर्केर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ झन्डा लाएर प्रदेशमा पुग्नुभयो। हेर्नुहोस्, यी सबै कुरा घाम जतिकै छर्लङ्गै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फरक फरक समयमा उड्नुभयो। त्यस पछाडि चाहिँ हङकङबाट एकै समयमा उहाँहरू जानुभएको छ भन्ने छ। हेर्नुहोस्, हामीले तपाईँलाई कुरेका हौँ भनेर तिनजनाले चाहिँ उनलाई भने मन्त्रीलाई, त्यस पछाडि मन्त्रीले लिएर गयो भन्ने कुरा आइरहेको छ भने अब त्यस्ता मान्छेलाई चाहिँ मुद्दा चलाउन नमिल्ने भनेर भन्छ भने अब देशको प्रशासनिक क्षेत्रमा, सुरक्षा क्षेत्रमा र न्यायालयमा सरकारको कत्रो ठुलो दबाब र हस्तक्षेप छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। नम्बर 1। नम्बर 2, फेरि पनि के स्थापित भयो भन्दा ठुलोलाई चैन सानोलाई ऐन भन्ने कुरा फेरि पनि स्थापित भयो। हेर्नुहोस्, ठुलाले जे गर्दा पनि हुने, तर सानोको चाहिँ पैसा पनि गयो, 10 देखि 13 लाख पैसा पनि गयो। अब कति वर्ष जेल पनि बस्नुपर्ने हो। अब पैसा खाने चाहिँ तपाईँको चाहिँ अब चाहिँ उनलाई चाहिँ केही पनि नहुने भयो भनिसके पछाडि अब हामीले यसबाट के बुझ्ने?
सत्तामा भइसके पछाडि जे गर्न नि छुट हुन्छ, जस्तासुकै काम गरे पनि हुन्छ, जे बोले पनि हुन्छ। हेर्नुहोस्, आइजीको जिब्रो थुतिन्छु भने पनि हुन्छ, त्यो को हो बालेन भने पनि हुने रहेछ, त्यो को हो रे? हेर्नुहोस्, एउटा सभ्य हुन्छ नि सब भाषा। हेर्नुहोस्, त्यो को हो बालेन, ल हेर्नुहोस्। अब अर्को नेता, ल हेर्नुहोस्, अनि अर्को फेरि नेता के भन्दै थिए भन्दा सांसदै हुन् क्यारे, हेर्नुहोस्,
बालेन कहाँको महाराजा हो? सञ्चार मन्त्रीले। तर उनको शैली त महाराजा शैलीको भयो भन्ने कुरा छ नि त एमाले तब्काको त।
होइन उनी काठमाडौँ महानगरपालिका त राजै त हो नि, राजै हो नि।
तर महानगरको कामै फोहोर उठाउने हो, फोहोर भएको ठाउँमा उठाउनुपर्छ त, उसको दायित्व हो।
फोहोर हो, फोहोर भएको ठाउँ उठाउने भन्दैमा त्यो त घर घरको पो दायित्व लिन्छ उसले।
कहाँको जरिवाना भने
घरको दायित्व किन लिन्छ भन्दा त्यहाँबाट पैसा ल्याए हुन्छ, तपाईँले पैसा तिर्नु हुँदैन। तपाईँको घरको फोहोर पैसा नतिरिकन महानगरले उठाउँछ, अनि त्यो नगरपालिकाले त्यो पार्टीले गरेको चाहिँ सडकको पुरै चाहिँ तपाईँको चाहिँ पैसा नलिकन उठाउनु मिल्छ त? कि आफूले उठाइदिनु पर्थ्यो? त्यस कारणले गर्दा यो चाहिँ के अराजक अभिव्यक्ति हो। हेर्नुहोस्, सत्ताको दम्बमा कतिन्जेल उहाँहरूको त्यो सत्ताको चाहिँ तपाईँको दम्ब रहिरहने हो होइन। अब त्यो त चाहिँ तपाईँको चाहिँ अब देखिएला केही समय पछाडि, केही हप्ता पछाडि, तर यो दम्बले चाहिँ उहाँहरूलाई यो कोही चाहिँ तपाईँको चाहिँ ठाउँमा पुर्याउँदैछ कि 84मा साँच्चैकै एमालेको 84 नै हुने हिसाबको चाहिँ यो दम्ब उहाँहरूले निकालिरहनु भएको छ।
पूर्व मन्त्री एमालेका युवाहरूमा आशा गरिएका नेता योगेश भट्टराईले पनि बाटो बालेनले बनाएको अनि कार्यक्रम हुन्छ त, जनताले गर्छ नि त, पार्टीले गर्छ त, यो के जरिवाना, यो के तरिका हो भनेर भने।
अब यस्तो छ,
बदाम खाएर फाले होलान्, एउटा दुइटा कागज एउटा दुइटा बदामको विषयलाई लिएर एमालेसँग टसल गर्ने भने त उनीहरूले।
हो उहाँहरूसँग त्यो दम्ब छ क्या। एमाले भनेको त सङ्गठन भए पार्टी हो, एमालेसँग टसल गर्ने एउटा व्यक्तिले तपाईँको पछाडि केही मान्छे छ भन्दैमा उहाँले त्यो चाहिँ दम्ब देखाउनु भएको। तर उहाँहरूको दम्ब पनि अस्ति देखियो नि, 1 लाख कार्यकर्ता भन्नुभएको थियो नि, एक त एकै आयो त्यहाँ, पछाडि चाहिँ लाख हो कि हजार हो के हो, हेर्नुहोस् आउनु चाहिँ एकै आयो, फेरि जरिमाना चाहिँ 1 लाख आयो है फेरि, त्यो चाहिँ सत्य कुरा हो। हेर्नुहोस्, एउटा यो। दोस्रो कुरा चाहिँ बाटो बालेनको हो र, हेर्नुहोस् फुटपाथ बालेनको हो र, यी यावत कुराहरू उहाँले जो गरिरहनु भएको छ नि, यो चाहिँ उहाँहरूकै कति चाहिँ नैतिकता छ, कति बौद्धिक मान्छे हो भन्ने कुरा यो प्रश्नले चाहिँ जनाउँछ क्या।
तर पछिल्लो समय त एमालेका नेताहरूले के भनिरहेछन् भन्दा 51% बजेट पनि खर्च नगर्न सक्ने मेयरले हाम्रो पार्टीको विषयमा चासो लिन पर्दैन, सरकार लिन पर्दैन, धेरै हिरोइजम देखाउन पर्दैन भनेर अहिलेका सञ्चार मन्त्री र योगेश भट्टराई पूर्व मन्त्री एमालेका यी दुईटा दलले पछिल्लो समय खन्ने जस्तो देखिन्छ बालेन विरुद्ध।
अब यस्तो छ, आफ्नो पार्टी कार्यालयको छेउको खोलाको डिल पनि राम्ररी चाहिँ तपाईँ छेक्न नसक्ने, पटक पटक बाढी नै पार्टी कार्यालयमा पस्ने, हुँदा हुँदा एउटा व्यापारीले ग्रान्ट गरेर ला चाहिँ भनेर चाहिँ तपाईँको चाहिँ दान दिन पर्ने। हेर्नुहोस्, त्यो चाहिँ एमालेको हैसियत के हो त फेरि? त्यत्रा नेता कार्यकर्ता छ भन्नु भएन उहाँहरूले, 6 लाख 7 लाख 8 लाख भन्नुहुन्छ त। अब भन्न त जति भने पनि पाइयो, अब मान्छे देखिहाल्यो, अब त कति हो भन्ने कुरा जनताले बुझिसक्यो। हेर्नुहोस्, तर पहिलो कुरो उहाँहरूले आफ्नो पार्टी कार्यालय त व्यवस्थित बनाउन सक्नु भएर रहन्छ, अनि देश बनाउँछु भन्ने चाहिँ गुड्डी हाँकेर हुन्छ, त्यो कदापि मिल्दै मिलेन। र अर्को कुरो उहाँहरूको यस्तो उठे जवाफ आउनु थाल्यो नि अहिले त, को चाहिँ केपी ओली पछाडिको को भन्ने उठे जवाफ दिनको निमित्त कम्पिटिसन छ क्या, कसले चाहिँ बढ्ता गाली गर्ने। हेर्नुहोस्, बालेनलाई, हर्कलाई, रविलाई, हेर्नुहोस् कुलमान घिसिङलाई कसले बढ्ता गाली गर्ने र त्यस पछाडि केपी ओलीको चाहिँ नजिक हुने
एमाले भित्र चाहिँ बालेन, ओली, हर्क, कुलमानलाई जसले बढी गाली गर्छ त्यो ओलीसँग नजिक हुन्छ, त्यो ट्याक्टिक्स हो।
हो। त्यो अहिले त्यो प्र्याक्टिस गरिरहेछन्। केपी शर्मा ओलीज्यूलाई जो जो मान्छे मन पर्दैन नि, हो त्यही त्यही मान्छेको विरुद्धमा जो जो नेता त्यो पार्टीभित्रको नेता खनिन्छ त्यो चाहिँ उनको नजिक बस्न पाइने र भोलि एक थान मन्त्री न आशीर्वाद आइहाल्छ कि भन्ने उहाँहरूलाई परेको छ। त्यस पछाडि बिचरा उहाँहरूले आफ्नो राजनीति भविष्य हेर्नु भएको छैन, मेरो निर्वाचन क्षेत्रका जनताले मलाई के भन्लान् बालेनलाई विरोध गर्दाखेरि त्यो पनि हेर्नु भएको छैन, कुलमानलाई विरोध गर्दाखेरि आम जनताले के भन्लान् त्यो पनि सोच्नु भएको छैन क्या। जसरी हुन्छ 84 भित्र मन्त्री चाहिँ हुन पर्यो, त्यसको निमित्त पार्टी अध्यक्षलाई रिझाउन पर्यो, त्यसको निमित्त पार्टी अध्यक्षले भन्दा पनि मुखतोड गाली चाहिँ बालेन, हर्क, रवि र कुलमानहरूलाई गर्नु पर्यो। उहाँहरूको त्यो कम्पिटिसन छ। त्यसले गर्दा अस्ति देख्नु पऱ्यो सञ्चार मन्त्री उहाँले पनि त्यही हिसाबको अभिव्यक्ति गर्नुभयो हिजो मात्रै।
हिजो मात्रै
हेर्नुहोस् फेरि चाहिँ योगेश भट्टराईको त्यही किसिमको अभिव्यक्ति आयो। अब फेरि अर्कोको आउँछ, अस्ति महासचिवको आयो, त्योभन्दा अगाडि फेरि चाहिँ हो।
महासचिवले त परिचालित एमाले विरुद्ध परिचालित पात्र हुन् भन्ने कुरा प्रमाणित भयो भनिसक्नुभयो।
ल हेर्नुहोस्, अब उहाँहरूको लागि के प्रमाणै चाहिँदैन प्रमाणित हुनको निमित्त। हेर्नुहोस्, अरूलाई आरोप लाउनको निमित्त उहाँहरूलाई कुनै प्रमाणै चाहिँदैन, बोले पुग्यो। र आफ्नो चाहिँ प्रमाणित भए पनि आरोप लाउनै पाइँदैन कसैले। हेर्नुहोस्, किन भन्दा उहाँहरू सरकारमा हुनुहुन्छ, देख्नुभयो न। त्यही भएर अहिले हेर्नुहोस् त,
योगेश
बक्रेल्टी आएको कुरा छ, जापानको चाहिँ तपाईँको चाहिँ इमिग्रेसनबाट भोक्रे ठ्याक बनाएर मन्त्री जस्तो मान्छेले लहटेको कुरा छ, फिर्ता गरिदिएको कुरा छ। त्यो प्रकरणमा पार्टीभित्रै फेरि कति ठुलो बहस भइरहेछ त्यो मलाई पनि थाहा छ। एउटा गुटको चाहिँ तपाईँको बेच्ने परेको रहेछ, अर्को गुटको चाहिँ बेचिने परेको रहेछ पार्टीभित्र पनि फेरि, अनि अर्को गुटको चाहिँ फेरि पैसा बुझ्ने परेको रहेछ। हेर्नुहोस् त्यस्तो छ। तर ए तेरिका,
एमाले भित्र नि गुट छ, तर ओलीको एक छत्र भन्ने देखिन्छ नि त बाहिरबाट हेर्दा त।
पहिला एमाले भित्र तिनवटा गुट थियो, त्यो भनेको माधव नेपाल झलनाथ खनाल हुने बेला समयमा ओली गुट, नेपाल गुट, खनाल गुट भनिन्थ्यो। अहिले ओलीभित्रै दर्जन ओली गुट छ, दर्जन ओली गुट छ ओलीभित्रै। हेर्नुहोस्, तपाईँले देख्नु भएन त्यो लुम्बिनी प्रदेशको निर्वाचनमा कसो गुटले जित्यो त्यहाँ? महासचिव र पार्टी अध्यक्ष गएर 3 रात सुत्दा पनि विष्णु पौडेलको गुटले जित्यो, जित्यो नि त्यहाँ। अनि गुट छ कि छैन? हेर्नुहोस्, पूर्वमा सुभाष नेमाङको गुट थियो कि थिएन पहिला, अहिले पनि छ कि छैन? उनी चाहिँ गए पनि कसले ह्यान्डओभर गरेको छ, छ कि छैन उनको? अर्को शङ्कर पोखरेलको गुट छ कि छैन? यता चाहिँ तपाईँको चाहिँ ईश्वर पोखरेलहरूको गुट छ कि छैन? विष्णु पौडेलको त देखिने गरी आइ नै सक्यो, उनी त भिन्नै आइसक्यो। हेर्नुहोस्, अरू यता 10 भाइमध्ये एक दिदी र 9 भाइहरूको गुट छ कि छैन यता फेरि? हेर्नुहोस्, उता भीमरावले एक्लै छुट्टै छ कि छैन फेरि उता? कति गुट भनिदिउँ तपाईँलाई मैले। हेर्नुहोस्, उता गोकुल बास्कोटा महेश बस्नेतहरूको अर्को अहिले छुट्टै क्याम्प छ कि छैन अहिले फेरि? हेर्नुहोस्, बाले लडिसके पछाडि। त्यस कारणले गर्दाखेरि एमाले भित्र अहिले ओलीभित्र ओली गुटहरूको हाबी भएको छ। त्यस कारण अब ओलीको नजिक को हुने भन्ने सन्दर्भमा चाहिँ त्यसको निमित्त के भने तुच्छ बोलिदिनु पर्यो, ओलीकै भाषामा गाली गरिदिनु पर्यो। हो, त्यसको निमित्त चाहिँ अहिले अस्ति पनि योगेश भट्टराईको नाम आइसकेको थियो मन्त्रीमा, पछि उनले त्यही हिजोको 10 भाइको र त्यति बेलाको हेर्नुहोस् उनीहरूले भने भने बैगुनी केटो भनेर हो, त्यो रिस फेर्नको निमित्त उनलाई लास्टमा किक आउट हानिदिए। नाम आएको थियो, लिस्टै आएको थियो, लिस्टमा उनले चाहिँ मेटिदिए। दरसुरालाई सिलाएर चिटिक्क परेर बसेको थियो योगेश भट्टराई, लास्टमा बुढाले काट्दिए, टिपेक्स लगाइदिए। हेर्नुहोस्, अब त्यो टिपेक्स लगाएको नामलाई फेरि चाहिँ तपाईँको अब अहिले मन्त्रीमण्डल हेरफेरको कुरा आइरहेछ, अब म चाहिँ छिर्छु भन्नको निमित्त उनले यो आगो ओकल्या हो। यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ यसको औचित्य छैन। यिनका निमित्त बालेन एक्लै काफी छन् क्या, के कुराहरू हुन्छ? तिम्रो देशैभरि सङ्गठन जति छ, सङ्गठित कार्यकर्ता लेबी तिर्लान्, के तिर्लान्, तिम्रा शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, युवा सङ्गठन, महिला सङ्गठन, चाहिँ तपाईँको चाहिँ मजदुर सङ्गठन होइन, चाहिँ तपाईँको कृषकहरूको चाहिँ छुट्टै सङ्गठन, जति सङ्गठन भन न एक्लो बालेन काफी छ क्या, एक्लो बालेन।
तर एमालेका नेता कार्यकर्ताहरूले यो पत्रको कुनै औचित्य छैन, हामी पैसा तिर्दैनौँ, महानगरको दायित्व पर्छ, त्यसो भए त अन्त ठाउँमा फोहोर गरेछ, तोडफोड गर्दै हिँडेछ, त्यसो जिम्मा कसले लिन्छ भनेर प्रतिप्रश्न गर्न थालिसके।
अब त्यसो भए यस्तो हो, त्यसो हो भने स्थानीय सरकारले लगाएको चाहिँ तपाईँको चाहिँ शुल्क जरिवाना तिर्दैन भने केन्द्रीय सरकारले तोकेको शुल्क जरिवाना पनि जनताले तिर्दैन, के हुन्छ त्यतिखेर? राज्य चल्छ? केन्द्रीय सरकारले कसैलाई शुल्क जरिवाना लाउला, भोलि केन्द्रीय सरकार अन्तर्गतको ट्राफिकले त्यहाँ अगाडि गाडी अथवा मोटरसाइकललाई त्यहाँ शुल्क टाँस्देला, हेर्नुहोस् बाटोमा रोक्या भनेर, त्यो भोलि जनताले तिर्दैन भने के गर्ने? त्यसको जवाफ के छ एमालेसँग? छ त्यसको जवाफ? अरू कुनै पनि कर, यातायातको कर पनि तिर्दिनँ, कुनै पनि कर तिर्दिनँ भन्यो भने जनताले के हेर्ने त्यति बेला? 48 48 शीर्षकको कर तिर्छ जनताले, संसारमा सबभन्दा बढी कर, हेर्नुहोस्, अनि त्यो तिर्दैन भने के हेर्ने?
तर
त्यस कारणले गर्दा यो के भने उहाँहरूको यो मुखाले जवाफ हो क्या, मुखाले ओठे जवाफ हो।
यसको कुनै पनि औचित्य छैन। यदि विधिको शासन अन्तर्गत चल्ने हो भने, कानुनी राज्य मान्ने हो भने र सरकार सरकार जस्तो हुने हो भने सबै कानुनको दायरामा आउन पर्छ। गल्ती स्वीकार गर्नुहोस् क्या, अटेरी नगर्नुहोस्। हेर्नुहोस्, जुनैसुकै कुरामा पनि अटेरी गरेर त्यो चाहिँ तपाईँको चाहिँ पार लाग्दैन, हार्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, अटेरी गर्दा गर्दै अब कति अटेरी गर्नुहुन्छ, उता हर्क सामलाई खेद्नुहुन्छ, 10% कार्यकर्ता खोलो आइसक्यो, बगाइसक्यो। उता कुलमान घिसिङलाई खेद्नुहुन्छ, अर्को 15-20% कार्यकर्ता बाढी गइसक्यो, हेर्नुहोस् भागिसके, हेर्नुहोस् पार्टी छोडेर। उता रबि लामिछानेलाई चाहिँ तपाईँको यो किसिमको चाहिँ तपाईँको प्रतिशोध गर्नुहुन्छ, अर्को 30-35% कार्यकर्ता बाटो लगाइसके। होइन भने एमाले भनेको कुरामा आजसम्म हेर्नुहोस् कोही कतै पनि नेता कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ चुइक्क नबोलिकन उपस्थित हुन्थ्यो। हेर्नुहोस्, पार्टी अध्यक्षले भनिसके पछाडि 1 लाख भनिसकेपछि कमसेकम 50,000 कार्यकर्ता चाहिँ उपस्थित हुन्थ्यो। हेर्नुहोस् हिजो अस्तिका पहिलाका कार्यक्रमहरूमा। तर अहिले भनेकोमा मान्छे आयो, कति पर्सेन्ट आयो? 2% 3% आयो। त्यस कारणले गर्दाखेरि यही परिस्थिति अझै पनि चाहिँ उहाँहरूले गर्दै जानुहुन्छ भने सञ्चार मन्त्रीले भनेको कुरा सत्य हो, बाउआमा एमाले छ, छोराछोरी कोही बालनतिर छ, कोही रवितिर छ भने जस्तो भएन भने हेर्दै जानु होला। त झन् फेरि काण्डै काण्ड। अब यस्तो किसिमको समय अब कति निर्लज्ज क्या, हेर्नुहोस् नाङ्गो भएन भने आफ्नो पार्टीको मन्त्री त्यत्रो काण्डमा फसिसके पछाडि कमसेकम कारवाही गरेर देखाउनु पर्दैन। सरकारी वकिलले समेत चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई मुद्दै चलाउनु नपर्ने भनेर निर्णय गरे भनेर समाचार सुन्न पाइयो आज। हेर्नुहोस्, भनिसके पछाडि अनि कोही प्रमाण नभेटिएको रबि लामिछानेलाई चाहिँ म्याद थप गरे गरे गर्ने, देशैभर घुमाउने। हेर्नुहोस् होइन, आज त सामाजिक सञ्जालमा यति चाहिँ तपाईँको चाहिँ सरकारको राज्यको विरोध भएको छ कि।